नमस्ते, म अनिक अज्ञात, अनिक कम्प्युटर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको टपिक मैले लिएको छु मित्रहरू, how to hide or unhide posts from Facebook timeline. यो भिडियोमा तपाईहरुले हेर्नुहुन्छ, यदि तपाईको फेसबुक टाइमलाइनमा कुनै मित्रले ट्याग गरेको छ भने त्यो पोस्ट तपाईको टाइमलाइनमा देखा पर्छ र तपाईले त्यो पोस्टलाई हाइड गर्नुभयो भने फेरि त्यही पोस्टलाई कसरी अनहाइड गर्ने त भन्ने बारेमा आज चर्चा गर्छौं। यदि यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। तर त्योभन्दा अगाडि मित्रहरू, यदि तपाईले अनिक कम्प्युटर च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको मुनि रहेको यहाँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, यहाँ आएर पनि तपाईले सब्स्क्राइब लेखेको यो बटनमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो च्यानललाई मित्रहरू अवश्य नै सब्स्क्राइब गर्नुहोला, किनभने यसमा कम्प्युटर, इन्टरनेट, मोबाइल तथा टेक्नोलोजी सम्बन्धी ट्रिक्स र ट्युटोरियल्सहरू आउँछन्, जुन नेपाली र इङ्ग्लिस भाषामा निशुल्क हेर्न पाइन्छ। फेसबुकमा खास गरेर के हुन्छ भने धेरै मित्रहरूले तपाईलाई ट्याग गरिदिन्छन् र त्यो पोस्ट तपाईको टाइमलाइनमा देखिन्छ। त्यो पोस्ट तपाईको टाइमलाइनमा नदेखियोस् भन्ने चाहनुहुन्छ भने त्यसलाई हाइड गर्न सक्नुहुन्छ। अब त्यो हाइड गरेको पोस्टलाई पछि कसरी अनहाइड गर्ने त मित्रहरू, यसको लागि अब हामी सबभन्दा पहिले आफ्नो फेसबुकमा लगइन हुन्छौँ। तपाईले आफ्नो युजरनेम र पासवर्ड दिएर लगइनमा क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू तपाई आफ्नो टाइमलाइनमा आउनुहोला। टाइमलाइनमा आइसकेपछि तपाईले यहाँ विभिन्न प्रकारका पोस्टहरू देख्न सक्नुहुन्छ। अब जस्तै एउटा पोस्ट रहेको छ, यो पोस्ट जस्तै कि यो डिसेम्बर 22 तारिकमा पोस्ट गरिएको छ 2016। त्यस्तै गरिकन यो पोस्टको एक महान बानी जसले तपाईलाई प्रतिनिधित्व गर्छ को बारेमा छ। अब यसलाई मित्रहरू यहाँबाट तपाईले हाइड गर्न सक्नुहुन्छ। जुम गरेर देखाउन चाहन्छु म। यहाँ तपाईको पोस्टको राइट साइडमा ड्रप डाउन बटन देख्न सक्नुहुन्छ। त्यो ड्रप डाउन बटनमा विभिन्न प्रकारका अप्सनहरू हुन्छ। हाइड फ्रम टाइमलाइन, यसमा क्लिक गर्दाखेरि मित्रहरू तपाईले यस्तो प्रकारको पपअप म्यासेज पाउन सक्नुहुन्छ, हाइड फ्रम टाइमलाइन। अब हामी हाइडमा क्लिक गर्छौँ। हाइडमा क्लिक गर्ने बित्तिकै this post is now hidden from your timeline, undo. यदि तपाईले अहिले भर्खरै हाइड गरेको पोस्टलाई अन्डु गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ। अब फेरि मित्रहरू हामी यो ड्रप डाउन बटनमा क्लिक गरेर हाइड फ्रम टाइमलाइनमा क्लिक गरेर यो पोस्टलाई हामी हाइड गर्न सक्छौँ। तर मित्रहरू अब हामी फेरि टाइमलाइनमा रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि अब त्यो पोस्ट हाइड भइसकेको छ। अब हामी त्यो हाइड भएको पोस्टलाई कसरी अनहाइड गर्ने त, त्यसको लागि सबभन्दा पहिले हामी यहाँ ड्रप डाउन बटनमा, टुलबारमा रहेको ड्रप डाउन बटनमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसमा एक्टिभिटी लग भन्ने एउटा अप्सन पाउनुहोला, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँ एक्टिभिटी लगमा आउन सक्नुहुन्छ। फिल्टर्स ट्याबभित्र आउनुभएको छ। यतापट्टि लेफ्ट साइडमा तपाईले विभिन्न प्रकारका ट्याबहरू देख्न सक्नुहुन्छ। यहाँ मित्रहरू पोस्ट you have hidden यो ट्याब देख्नुहुन्छ, यो ट्याबमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मित्रहरू अब तपाईले हाइड गरेको, अहिले हामीले हाइड गरेको डिसेम्बर 22 तारिक भन्दाखेरि यो जनवरी तपाई मन्थली वाइज देख्न सक्नुहुन्छ। यहाँ हाइड भएको पोस्टहरू यो जनवरीमा हाइड गरेको, त्यस्तै गरिकन यो डिसेम्बरको यहाँ रहेछ मित्रहरू, यहाँ रहेछ एक महान बानी जसले तपाईलाई प्रतिनिधित्व गर्छ। यो पोस्टलाई हामीले हाइड गरेको थियौँ। अब यो हाइड गरेको पोस्टको यतापट्टि तपाईले माउस ओभर गर्नुभयो भने हिडन फ्रम टाइमलाइन भनेर पपअप म्यासेज देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ। हाइड गरेको पोस्टमा हिडन फ्रम टाइमलाइन भनेर टिक लागेको हुन्छ। त्यस्तै गरिकन तपाईले यो पोस्टलाई चाहनु भएको छैन भने राख्नलाई यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन फेरि आफ्नो टाइमलाइनमा तपाईले यसलाई लान चाहनुहुन्छ भने, राख्न चाहनुहुन्छ भने एलाउड अन टाइमलाइनमा क्लिक गर्नुहोला। अब मित्रहरू तपाईले आफ्नो टाइमलाइनलाई रिफ्रेस गर्नुहोस्। रिफ्रेस गरिसकेपछि तपाईले त्यो पोस्ट फेरि यहाँ एपियर भएको तपाईले देख्न सक्नुहुन्छ। यसरी मित्रहरू तपाईले आफ्नो टाइमलाइनमा रहेको पोस्टलाई हाइड गर्न चाहनुहुन्छ भने र हाइड गरिसकेको पोस्टलाई कसरी अनहाइड गर्ने भन्ने बारेमा यसरी हामीले हेर्यौँ। मित्रहरू, यदि यो भिडियो तपाईलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको समय राम्रो बितोस् भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.